ए बिर्खे, सुनिस्, हिजो पर बसन्तेको पनि नानी जन्मेछ नि। ए हो र? के भएछ हौ अन्त? छोरा जन्मेछ हौ। ए राम्रो भएछ है, राम्रो भएछ है, एउटा भए पनि हाम्रो गाउँमा नानी जन्मियो, राम्रो भएछ है, एकदम असल कुरा। अन्त बसन्तेको छोरा जन्मिँदा तँ पो खुसी भएस् त, के छ हौ कुरा, के छ हौ? होइन हौ साइला, तँ त ठ्याक्कै कुरा बुझ्दैनस् त हौ, केहीमा पनि कुरै बुझ्दैनस् त, के भएको हँ? कुरा चाहिँ बुझ्नुपर्छ है साइला, कुरा चाहिँ बुझ्नुपर्छ नि। बसन्तेको नानी भयो भनेर म खुसी भएको होइन, बुझिस्? उसको छोरा भयो भनेर खुसी भएको होइन। म खुसी भएको चाहिँ नि साइला, यो गाउँमा एकजना भए पनि जनसङ्ख्या बढ्यो भनेर खुसी भएको, बुझिस्? हाम्रो जनसङ्ख्या घटेर नि कमानमा काम गर्ने मान्छे पनि छैन, स्कुलमा पढ्ने नानीहरू पनि छैन, बुझिस्? यस्तै पारा हो भने चाहिँ नि साइला, अबको 15-20 वर्षमा चाहिँ नि यो गाउँमा एकजना मान्छे हुँदैन नि, बुझिस्? यो गाउँमा मात्रै होइन, यो ठाउँमै हामी चाहिँ माइनोरिटी हुन्छौँ है साइला, बुझिराख। नानीहरू जन्मिनुपर्छ नि हाम्रो, अझै त्यस्तो बसन्तेहरू त नि धेरै निस्किनुपर्छ। छोरा होस् छोरी, जन्म चाहिँ हुनुपर्छ, बुझिस् साइला? अहिले हेर, मान्छेले नि डराउँछ, छोराछोरी धेरै जन्मियो भने चाहिँ दुःख पाउँछ भनेर डराउँछ, बुझिस्? तर त्यसरी डराउनु हुँदैन। भगवान्ले खोपेको ओखली भगवान्ले नै पुरा गर्छ, सुनेको छस्? ख्याल गर्नुपर्छ। जनसङ्ख्या घटेको घटेकै छ, नानीहरूको जन्म छैन, बुझिस्? नानीहरू जन्मिनुपर्छ हाम्रो गाउँमा। जन्मजात उसले केही न केही उसको नसिबमा नि केही न केही ल्याएरै आएको हुन्छ, बुझिस्? भोकै हुँदैन, भोकले मर्दैन। त्यसै त हामी गोर्खाली जाति पौरखी नै हुन्छौँ नि, हामी त गरेर खानु सक्छ साइला, बुझिस्? अहिले जेठा माइला साइला अन्तरे जन्तरे खन्तरे भन्ने हराइसक्यो, किन भन् त जन्म नभएर। तँ पनि धन्न साइला भएर जन्मेछस्, बुझिस्? अबको हाम्रो छोराछोरीहरूले त्यस्तो जेठा माइला साइला अन्तरे जन्तरे कान्छा के हो उनीहरूलाई पत्तो हुँदैन, बुझिस्? एकैजना नानी हुन्छ, त्यसलाई के भन्नु, एक्लै भन्नुहोस्, एक्लै। र नानीहरू चाहिँ जन्मेको हुनुपर्छ है,